कोन्निचिवा। आज मिना नो निहोङ्गो N4 को 47 पाठ दाइ युन्चु खाना खामाएर सुरुमा मिनिङ। आचुमारी मास जम्मा हुनु, सङ्कलन हुनु। जिदोसी हो, तपाईँ जम्मा गर्नुहुन्छ, सङ्कलन गर्नुहुन्छ भने के कुरा आचुमारी मास हुन्छ। वकारे मास भनेको छुट्टिनु, मान्छेसँग कुनै ठाउँबाट छुट्टिनु, डिभोर्स हुनु, ब्रेकअप भएर छुट्टिनुलाई चाहिँ वकारे मास हुन्छ। वकारे मास धेरै किसिमको हुन्छ। यो जुन खान्जी छ बिचको खान्जी, त्यो वकारे मास भनेको छुट्टिनु हो। सासी मास, यो पाठमा सासी मासको अर्थ छाता खोल्नु अर्थ छ। तपाईँले के छ त भन्दाखेरि महसुस गर्नु पनि अर्थ लाग्छ। त्योभन्दा पनि हामीले माथिको खान्जीभन्दा तलको खान्जी चाहिँ युबीको खान्जी हो, औँलाको खान्जी हो। औँलाको खान्जी युज गरेर सासी मास युज गऱ्यो भने तपाईँको औँल्याउनु, पोइन्ट आउट गर्नु, चुन्नु होइन, अनि पहिचान गर्नु, त्यो पनि औँल्याउनु नै हो। हातलाई अगाडि तन्काउनु, जस्तै डान्स गर्ने अथवा के गर्ने बेला अगाडि हात तन्काउँछ भने त्यसलाई सासी मास भन्न मिल्छ। सिरियाई मास भनेको के छ त एकअर्कालाई चिनजान गर्नु, चिना परिचय गर्नु, एकअर्कालाई चिनजान परिचय गर्नुलाई चाहिँ के छ त तपाईँको सिरियाई मास भन्छ होइन। त्यसपछि के छ त कुराबे मास। कुराबे मास भनेको तपाईँको तुलना गर्नु होइन, केही कुराको तुलना गर्नु या केही कुरासँग तुलना गर्नुलाई चाहिँ कुराबे मास भन्न मिल्यो होइन त। सीमासको हामीले यता अगाडि ओ सीमास लगाइरहेको थियौँ होइन, गा सीमास पनि हुने रहेछ है त। त्यो चाहिँ थाहा पाइराख्नु। सीमास के छ त सकर्मक पनि हो, अकर्मक पनि हो। अनि महसुस हुनु, यसको अर्थ महसुस गर्ने अर्थ लाग्छ। ओतोका सीमास भनेपछि आवाज आउँछ भनेको, कोहीका सीमास कसैको बोली आवाज आउँछ भनेको, आजीका सीमास स्वाद लागिरहेछ भन्ने भयो, निवैका सीमास गन्ध आइरहेछ अथवा बास्ना आइरहेछ भन्ने भयो। नागा इकी, नागा इकी भने नागाईको नागा, इकी बाँसको इकी भनेपछि लामो बाँच्नु, लामो बाँच्ने काम गर्नु चाहिँ अब लामो उमेर बाँच्नु भनेपछि दीर्घायु हुनु। कोन्याकु भनेको इङ्गेजमेन्ट भयो होइन, केक्कोन भनेको विवाह भयो, त्यही भएर। अनि रिकोन भनेको डिभोर्स भनेपछि त कोन्याकु सीमास भनेको इङ्गेजमेन्ट गर्छु भन्ने। अनि हृदय भने के विशेषण छ, हृदय भनेको एकदम नेगेटिभ अर्थ जान्छ, खत्तम, भयावह, क्रूर होइन, त्यस्तो टाइपको अर्थ जान्छ होइन। खुवाइ भनेको डरलाग्दो भावना होइन, अनि डर लाग्दो भनेर आबुनाइ र किकेनलाई पनि भन्छ। आबुनाइ केसी भयो, किकेन चाहिँ अब तपाईँको नाकेउसी अथवा नाउनको रूपमा युज गर्नु यो चाहिँ जोखिमपूर्ण ठाउँ अवस्थालाई भन्ने हो। तेन्की मौसम, यो हो अनुमान भनेपछि मौसम पूर्वानुमान भयो। हाप्यो भनेको प्रेजेन्टेसन प्रस्तुति भयो, अब एनाउन्समेन्ट घोषणा भयो, प्रकाशित गर्नु पनि अब तपाईँको सूचनाहरू अथवा रिजल्टहरू प्रकाशित गर्नलाई पनि हाप्यो नै भन्छ। जिकेन भनेको एक्सपेरिमेन्ट, एक्सपेरिमेन्ट हामी परीक्षण हुन्छ नि त, प्रयोग चाहिँ जिकेन भन्छ। अनि जिनको, यो पार्टको जिनको चाहिँ पपुलेसन हो, जनसङ्ख्या हो। अब हितोको जिन, कुचिको को, अनि यो को कन्स्ट्रक्सनको को गरेपछि जिनको भनेपछि मानव निर्मित, मान्छेले कन्स्ट्रक्ट गरेको कृत्रिम होइन। निवै, निवैको अर्थ हेर्नु खान्जी अनुसार फरक पर्छ होइन। गन्ध बास भन्ने अर्थ लाग्छ, खान्जी भोलि यन्त्रतिर खान्जी आएछ निवैको अर्थ सडेको गनालाई पनि निवै नै भन्छ, तर अहिले हामी चाहिँ निवै भने गन्ध बासलाई भन्दैछौँ होइन। तर यी निवै भनेपछि राम्रो बास्ना सुगन्ध भयो, वारै निवै भनेपछि खराब बास्ना दुर्गन्ध भयो। खागाको भनेको साइन्स विज्ञान भयो, खागाको स्या भनेपछि के छ त वैज्ञानिक। बुनगाको भनेको लिटरेचर साहित्य भयो। पातोका भनेपछि पेट्रोल कार भनेको तपाईँको यो पुलिस भ्यान भन्छ नि त, पुलिसको गस्तीको गाडी। क्यु क्यु स्या भनेपछि एम्बुलेन्स। दान्से सान्से भनेको सहमति स्वीकृति भयो। हान्ताई भनेको असहमति, तु भएछ असहमति अस्वीकार विपरीत। दान्से भनेको केटा मान्छे पुरुष, च्यौसे भनेको केटी मान्छे महिला। कोही बित भनेको मायालु प्रेमी प्रेमिका हो। अनि आइते भनेको अगाडिको मान्छे, तपाईँको नर्मली कुरा गरिरहेको छ भनेपछि सहकर्मी हुनसक्छ होइन, सँगै हिँड्ने मान्छे भनेपछि सहयात्री हुनसक्छ, बिहे गर्न लागेको छ पार्टनर हुनसक्छ, अब खेल हो भने प्रतिद्वन्द्वी हुनसक्छ, लडाइँ चलाएपछि दुश्मन हुनसक्छ, अब नेताहरू भएपछि के छ त विरोधी हुनसक्छ। त्यही भएर आइतेको अर्थ एउटै हुँदैन, जुन परिस्थितिमा तपाईँसँग सम्बन्ध अगाडिको मान्छे छ त्यसलाई आइते भन्छ। हेकिन भनेको औसत एभरेज, जिउमे भनेको जीवनको समय भनेपछि हेकिन जिउमा भनेको के छ त औसत आयु भनेपछि एभरेज लाइफ स्प्यान, कति बाँच्छ त मान्छे भन्ने। हाकासे भनेको डक्टर, पिएचडीवाला डक्टर हो। अब त्यो अब कुनै विषयमा पिएचडी गरे पनि हुनसक्छ, डक्टरवाला पिएचडी पनि हुनसक्छ। नो भनेको ब्रेन होइन, दिमाग बुद्धि भयो। अनि होर्मोन भनेको हर्मोन भइहाल्यो। खेस्यो भनेको मेकअप, खेस्यो हिन भनेको सामग्री हो, मेकअपको सामग्री भयो। खेस्यो सुई भनेको मिजुको सुई हो भनेपछि अब मेकअपको पानी भनेपछि लोसन भयो होइन। सिराबे भनेको सिराबे मासको सिराबे होइन, निरीक्षण खोज सर्वेक्षण भयो होइन।
अनि त्यसपछि के छ त सीमा भनेको टापु, सीमाको के छ त तपाईँको ओनियोमा के छ त तो हुन्छ नि त, त्यही भएर कुनै सीमाको टापुको नाम दिनु परेपछि के छ त तपाईँको त सीमा तो भन्नु, सीमाको तो भन्नु। बारी तो भने बारी सीमा भन्यो त बारी तो भन्नु। इरान भनेको इरान भइहाल्यो, देशको नाम। कारू पुकुतला ओचा फोरुनिया, क्यालिफोर्निया भनेपछि अमेरिकाको सहरको नाम। गुआमो भनेपछि के छ त अमेरिकाको मातहतमा एउटा आइल्यान्डको नाम हो। दोमो भनेको धन्यवाद, सिङ्गल लागेको दोमो धन्यवाद। आरिगातो यस्तोसम्म लागेको चाहिँ धेरै। यो पाठमा त तपाईँ कहीँ कतै भन्ने छ, कसै गरी भन्ने छ। नियोरुतो भनेको अनुसार, तपाईँ जानकारीको रूपमा युज गरेपछि नियोरुतो भनेको अनुसार है। ल ग्रामर हेरौँ। स्वदेश, यहाँभन्दा अगाडि तपाईँले ध्यान दिनु, स्वदेश भनेको के छ त जस्तो छ भने थियो, त त्यसको ग्रामर चाहिँ अलग थियो। यदि प्लेन फर्मसँग तपाईँको स्वदेश लगाउनु छ भने चाहिँ रे हुन्छ। अनि प्लेन फर्म यसमा अपवाद छैन, के छ दाको दा नै लाग्ने, गेङ्की दा स्वदेश होइन, गाक्से दा स्वदेश नै हुने भयो। अब रे कतिखेर लगाउने हो त कुनै अरूको मार्फत आएको जानकारी या सूचनाको आफ्नो विचार नजोडेर अरू त्यसलाई प्रदान गर्नु छ भने प्रयोग गरिन्छ। जस्तै सुनेर देखेको होइन, सुनेर र पढेको भरमा तपाईँले जानकारी छ र त्यसमा तपाईँको आफ्नो दिमाग लगाउनु भयो, ए रे भन्नु परेपछि स्वदेश। कोतोसी साकुराका हायाकु साकिमासको साकु स्वदेश, यो वर्ष साकुरा चाँडो फुल्छ रे। कुन ताते मनुवा तोतेम फुरी स्वदेश, यो भवन एकदमै पुरानो हो रे। सुजुकी सानमा एगा जेउजु देशको जेउजु दा स्वदेश, सुजुकी सान के छ त ड्रइङमा जाने हुनुहुन्छ रे। किमुरा सान नो ओने सानवा इस्तिया देशको इस्तिया दा स्वदेश, किमुरा सानको दिदी डाक्टर हुन् रे अथवा हो रे भन्यो। यदि तपाईँले रे भनेको जानकारी हो, तपाईँले कुनै मार्फतबाट अब सूचना अब न्युज हुनसक्छ, पत्रिका हुनसक्छ, त्यसबाट हो भने तपाईँले जानकारी दिनु छ भनेपछि त्यसको पछाडि नि यो रुतो लगाउनु पर्ने हुन्छ। तेन्की यो हो नि यो रुतो के को जानकारीको मार्फतबाट मौसम पूर्वानुमान अनुसार आसिता वा सामुकु नारी मासको नारुसो भोलि जाडो हुन्छ रे भन्नु है। अब यो देश हैन, यो देश भनेको के छ त तपाईँको जस्तो छ भने तपाईँले स्वदेश भनेर जस्तो छ पढ्यो पहिला, अनि स्वदेश भनेको रे पनि पढ्यो, अब जस्तो छ अलग छ हैन। अनि यो किताबमा दिएको त छैन हैन, तपाईँको यो देश नै मिताई देश हुन्छ है। भोलि यहाँतिर अरू जस्तो छ पढिन्छ, यता राशि आउँछ, कोही आउँछ, तपाईँले यो दुइटा चाहिँ थाहा पाइराख्नु पर्ने हुन्छ हैन, यन्त्रीको लागि हैन, जिएफटीको लागि खासै जरुरी छैन हैन। मिताई चाहिँ एक दुई ठाउँमा देखिन्छ, यो चाहिँ देखिँदैन है। यो भनेको जस्तो छ, तर तपाईँलाई जस्तो लागेको जस्तो छ, महसुस भएको जस्तो छ। स्वदेश के त सकेसम्म बिना एक्सपिरियन्सको आँखाले देखेको नजिकको जस्तो छ हो हैन। तपाईँले यता अगाडि पढ्नुभएको यो चाहिँ के छ त तपाईँले आँखाले देखेको हुन सक्छ, नजिक होइन टाढा, तपाईँको महसुस गरे आउन सक्नुपर्छ आँखाले अथवा छालाले, नाकले, कानले, भनेपछि त्यो जस्तो छ के छ त यो देश जस्तो छ जस्तो देखिन्छ भन्यो, जस्तो भन्दा देखिन्छ भन्यो। अब यो देश अलि फर्मल हो, मिताई देश के छ त क्याजुअल भनेपछि बोलचालमा मिताई देश हुन्छ भनेको। अनि ग्रामर के फरक छ, प्लेन फर्म त दुइटै प्लेन फर्म हो। अब माथि हेर्नु प्लेन फर्म यहाँ कुनै अपवाद छैन, त्यही भएर यहाँ दा दा लागेको छ। अब यसमा चाहिँ दा लगाउन मिल्दैन। यो देशमा नाइजेटिभको दाको ठाउँमा ना, नाउनको दाको ठाउँमा नो, मिताईमा दुइटामा दा लगाउन मिल्दैन है। मिताई चाहिँ बोलचालमा युज गरेको, पढेको सुनेको अरूले भनेको या आफ्नो इन्द्रियहरू छाला नाक कानले तपाईँले महसुस गरेको कुरामा तपाईँले जस्तो लाग्यो भनेपछि यो देश भनिन्छ। यो देशलाई बोलचालमा मिताई देश भनिन्छ। क्योतो दे ओमासुरीका आरु यो देश। अब आरु यो देश भने पनि भयो, आरु यो देश अलिक फर्मल सुन्यो, आरु मिताई देश। क्योतोमा पर्व जस्तो देखिन्छ, तपाईँ लाग्यो किन भिडभाड जस्तो लाग्यो, आज पर्व छ क्या क्योतो, क्योतो त पुरानो रेकिसितेकीमा अलिक पुरानो हो त्यही भएर। उचिवा खोवाई यो देश इखेउसी, त्यही भएर खोवाई मिताई देश भन्नु पनि मिल्यो। अन्तरिक्ष डरलाग्दो जस्तो देखिन्छ भनेपछि तपाईँले यस्तो हेरेर रातभरि अथवा तपाईँले टिभीमा हेर्नुभयो, फिल्ममा हेर्नुभयो भनेपछि है। स्याचेवा काराओकेका हेताना, यदि तपाईँले यहाँ मिताई लगाउनु पर्ने छ भने ना लगाउँदैन, हेता मिताई देश भने पनि भयो, हेताना यो देश भने पनि भयो। के छ त म्यानेजर त्यो कम्पनीको मालिक के छ त काराओके गाउनमा के छ त कमजोर जस्तो देखिनुहुन्छ भने गाउन आउँदैन जस्तो छ भन्नुहुन्छ। जिउताई जिउताई पनि ट्राफिक जाम हो भनेपछि जिको नो यो देश, जिको नो यो देश भने जिको मिताई देश भने पनि भयो। ट्राफिक जाम हो, दुर्घटना जस्तो देखिन्छ भने अलिक टाइम हो, अलि त टाढाबाट देख्नुभयो, तर नजिक भएपछि त यो त जस्तो छ भनेपछि त स्वदेश नै लगाउनु पर्ने छ, तर अनि नाउनसँग स्वदेश लगाउन मिल्दैन है जस्तो होला होइन। अनि यो देश लागेको वाक्यमा दोमो, दोमो भनेको त तपाईँको डाउट हो नि त, लगाएर मान्छेले आफूले अनुमान गरेको तथ्य नहुन सक्छ, म 100% छैन भनेर भन्नलाई युज गरिन्छ। इक्जाम्पल हेर्नु, तेकिमो तेरुसी आतामो इताइसी दोमो खाज्यो हिता यो देश।
रुगाको खोकी पनि लागिरहेछ, टाउको पनि दुखिरहेछ, कसै गरी कहीँ गरी के छ त रुगा लागेको समाते जस्तो छ भन्यो भने होइन, डाउट छ, डाउट गरेर। ल अब तपाईँले यो चाहिँ थाहा पाएन, यो चाहिँ हेरेपछि अलिकति बुझिने भयो। यो पाठमा पढ्यौँ प्लेन फर्म स्वदेश रे, प्लेन फर्म यो देश भनेको जस्तो छ, अनि हटाएर यो स्वदेश लगाउने जस्तो छ, के त। अनि यो देश र मिताई देश एउटै हो। यो देश अलिक लजिकली अब्जर्भेसन भनेको अलिकति फर्मल जस्तो भयो, पर्सनल इम्प्रेसन मिताई भनेपछि तपाईँको अब क्याजुअल टाइपको तपाईँको फिलिङ्समा गयो होइन त। प्लेन फर्म स्वदेश, प्लेन फर्म पछाडि स्वदेश लगाएपछि रे सुनेर र देखेको, सुनेर र पढेको आधारमा तपाईँले बिना अनुमान भन्नु छ भने चाहिँ होइन त। हटाएर स्वदेश लगाउनु भयो भने चाहिँ जस्तो छ, अनि प्लेन फर्ममा जस्तै यो देश लगाउनु भयो भने चाहिँ जस्तो लाग्छ जस्तो देखिन्छ भने। जस्तै आसिदा आमेगा पुरुष स्वदेश, भोलि पानी पर्छ रे भनेपछि पर्छ जस्तो लाग्यो भने तपाईँको मुख अगाडि पछि आसिदा आमेगा फुरी स्वदेश, अनि पर्छ जस्तो देखिन्छ अलिक कम सम्भावना देख्नुभयो भने चाहिँ आसिदा आमेगा फुरु यो देश भने पनि हुन्छ, आसिदा आमेगा फुरु मिताई देश भने पनि हुन्छ। यी क्वेसनमा जाउँ। कोनो रेउरी वा ओइसी स्वदेश भनेपछि तपाईँले कसैले भनेको छ थाहा छैन यो परिकार मिठो हुन्छ, सुसी मिठो हुन्छ भनेपछि तपाईँले के छ त थाहा छैन भनेपछि कोनो रेउरी वा ओइसी यो मिठो, यो परिकार मिठो, सुसी मिठो हुन्छ अरे भन्न खोजेको। अब त्यो परिकार तपाईँको मुख अगाडि हो, खाएको त छैन, सुने पनि केही छैन, तपाईँले लाग्यो त्यो बास्ना मिठो आयो भनेपछि तपाईँले त यी हटाएर भन्नु पऱ्यो कोनो रेउरी वा ओइसी स्वदेश, यो परिकार मिठो जस्तो छ। अलिक टाढाबाट तपाईँले महसुस गर्नुभयो होइन भनेपछि तपाईँले के भन्नु पर्थ्यो ओइसी यो देश भन्नु पऱ्यो अथवा ओइसी मिताई देश, त्यो परिकार के छ मिठो जस्तो देखिन्छ भन्नु पऱ्यो। अब निहुन वा किरेदा स्वदेश भनेपछि तपाईँले सुन्नुभयो अरे, जानु त भएको छैन, देख्नु पनि भएको छैन भनेपछि जापान सुन्दर छ अरे होइन, तपाईँले लाग्यो महसुस गर्नुभयो, तर तपाईँ पहिलोचोटि गर्नुभयो महसुस गर्नुभएपछि जापान के छ सुन्दर जस्तो छ भनेपछि किरै स्वदेश भन्यो। अब यसलाई के छ त तपाईँ जस्तो लाग्यो महसुस भयो भनेपछि के छ त निहुन किरेना यो देश, अब मिताईसँग ना पनि लगाउनु मिल्दैन किनभने अब नाउनको रूपमा यो रे भन्नु पऱ्यो के छ त दा लगाउनु पऱ्यो। खारेवा इस्या दा स्वदेश ऊ डक्टरहरू। अनि यो वाला केसमा चाहिँ यो स्वदेश लगाउन मिल्दैन, किन? किनकि यो नर्मल के हो त अनुभव नभएको सकेसम्म मुख अगाडि भएको कुरालाई हो। अब तपाईँको अगाडि एउटा डक्टर आयो, मुख अगाडि सेतो कोट माथि स्टेथोस्कोप लगाएर आएपछि तपाईँले जस्तो छ त कसरी भन्न पायो त डक्टरै हो भन्ने भयो। अलि टाढा भएपछि चाहिँ जस्तो छ, टाढाको जस्तो त सोधे छैन नि त, टाढाको जस्तो छ के हो त यो देश हो। यस्ता खारेवा इस्या न यो देश, खारेवा इस्या मिताई देश, कुरो बुझ्नु नि। त्यो अब तपाईँको के छ त सिमासको अगाडि गाला भने कस्तो तपाईँको भन्ने मान्छेले आफ्नो इन्द्रियहरूले होइन, छाला नाक मुखले के छ त नाक कानले के छ त महसुस गरेको अवस्थालाई व्याख्या गर्नलाई गा सिमास प्रयोग गरिन्छ। हेर्न औतो गा सिमास भनेपछि कानले सुन्यो के छ अजीब आवाज छ है है भन्न खोज्यो। ओइसी नियोगा सिमास मिठो बास्ना आएछ नाकले महसुस गर्यो। अच्छा ओइसी आजीगा सिमास भने के छ त मिठो स्वाद छ भने जिब्रोले महसुस गर्यो। ल आज यति पाठ।じゃあ見てくれてありがとうございます。じゃあ次の動画で会いましょう。